नमस्कार, म ज्योतिष पण्डित टिकाराम घिमिरे यहाँहरूलाई यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट गर्नुहोला। हजुर कहाँदेखि हेर्दै हुनुहुन्छ? यो अहिले आइरहेको सन् 2021, सन् 2020 त हामीले लगभग छोडेर गइहाल्यौँ। सन् 2021 को पावन अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सन् 2020मा रहेको बाँकी रहेका कामहरू, अधुरा कामहरू सबै पुरा हुन्। जुन तनावमा समस्याहरूमा हुनुहुन्थ्यो त्यो समस्याहरू समाधान होस्। हामी बिचमा महामारीले हामीलाई निकै नै भड्काइरहेको थियो, त्यो महामारीबाट पनि मुक्त भएर स्वच्छ रूपमा, स्वच्छ वातावरणमा काम गर्न पाउने स्थिति सिर्जना होस् भन्ने शुभकामना पनि यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु। यहाँहरूले सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला। मिथुन राशि हुने जातकहरूको यो समयमा 2021मा विशेष राम्रो किसिमको आएको छ। खर्च बढे तापनि, खर्च वृद्धि भए तापनि अब केही समय केही अलिकति बिचमा केही उतार चढाव भए तापनि यो वर्ष समग्र रूपमा राम्रो लिएर आएको छ, यहाँ राहु बाह्रौँ भावमा, ब्यास भावमा, खर्च भावमा रहेको कारणले गर्दाखेरिमा यहाँहरूलाई अलिकति पुलिस चौकीसँग अथवा पुलिसहरूसँग सम्बन्धित भएर अथवा चाहिँ हस्पिटलसँग सम्बन्धित भएर केही खर्चहरू गर्नुपर्ने अथवा कामहरू गर्नुपर्ने स्थिति पनि सिर्जना गरौँला। अथवा सामान्य केही मतभेदहरू भएर चाहिँ त्यो स्थितिमा पनि यहाँहरूलाई पुर्याउन सक्ने स्थिति सामान्य भए तापनि जित भने तपाईँकै हुन्छ, अर्कोको जित हुन सक्ने स्थिति रहँदैन। यहाँहरूको बाँकी समय भने निकै उल्लासमय रहनेछ 2021। नोकरीमा हुनुहुन्छ कति भने नोकरी जागिरमा हुनुहुन्छ भने जागिरमा पदोन्नतिको योग रहेको छ। यो वर्षमा पदोन्नतिको योग रहेको छ। यहाँहरूले कतैबाट विशेष किसिमको पद प्राप्त गर्न सक्नुहुन्छ। सरकारी जागिरमा अथवा राजनीतिमा हुनुहुन्छ भने पनि विशेष योग कुनै राम्रो पदमा पुग्ने योग रहेको छ। व्यापार व्यवसायमा पनि निकै नै राम्रो देखिन्छ, तर परिश्रम भने निकै बढी गर्नुपर्ने, अलिकति केही बढी मात्रामा परिश्रम गर्नुपर्ने हुनसक्छ। हुन चाहिँ परिश्रम नगरिकन फल त केही पनि प्राप्त हुँदैन, त्यही पनि यहाँहरूले परिश्रमलाई भने अलिकति बढाउनु पर्ने स्थिति चाहिँ देखिन्छ। र व्यापार व्यवसायमा भने यहाँहरूले चाहेको अनुसार व्यापार व्यवसाय हुनसक्छ। अध्ययन अध्यापन मध्यम किसिमको रहेको छ। अध्ययन अध्यापनमा हुनुहुन्छ भने अलिक विशेष गरेर बढी ध्यान दिनुपर्ने हुनसक्छ। सरस्वती मातालाई अलिकति मानेर सरस्वती माताको पूजापाठहरू गरेर पनि अथवा शिवजीको पूजापाठहरू गरेर यहाँले अलिकति अध्ययनमा भने अलिकति विशेष पहिलाभन्दा धेरै धेरै नै अलिकति बढी मेहनत गर्नुहोला। अन्ततः यहाँको फल चाहिँ निकै राम्रो निस्किन्छ। मेहनत गर्नुभयो भने जति मेहनत गर्नुहुन्छ त्यति राम्रो फल चाहिँ दिन्छ। फेरि जस्तो मेहनत गर्नु नै फल प्राप्त नहुने पनि हुनसक्छ कहिलेकाहीँ, त्यो अवस्था चाहिँ यो रहँदैन। विदेश अध्ययनको लागि जाँदै हुनुहुन्छ अथवा विदेश अध्ययनको लागि अथवा विदेशसँग सम्बन्धित भएको कुनै पनि अध्ययन गर्दै हुनुहुन्छ भने यहाँहरूको लागि निकै राम्रो रहनेछ। यहाँले सोचेभन्दा पनि राम्रो रहनेछ। र विशेष गरेर अप्रेलसम्म बृहस्पति अष्टम भएको कारणले गर्दाखेरि भने केही कामहरूमा विरोध अवरोधहरू सिर्जना हुन सक्छ उहाँहरू तपाईँहरूलाई, अथवा कुनै एक्कासी बिरामी हुने, जन्डिसहरू हुने अथवा त्यो लेभलको बिमारहरू हुन सक्ने स्थिति पनि सिर्जना गराउन सक्छ। र बृहस्पतिले अष्टममा शनि बृहस्पतिले गर्दा अलिकति तपाईँले केही समय कामहरू गर्दै गरेको कामहरू अवरोध हुँदै सफल हुँदै गर्ने हुनसक्छ। त्यसपछि भने राम्रो हुन्छ। तर बिचमा यो समयमा कुनै विशेष किसिमको मौका भने दिन्छ यहाँहरूलाई। गुरुले कुनै पनि मौकाहरू चाहिँ दिनुहुन्छ, जुन मौकाले यहाँले चाहिँ एचिभ गर्नुभयो भने त्यो मौकाले यहाँले जिन्दगी धेरै नै राम्रो अगाडि बढाउने स्थिति चाहिँ ल्याउँछ। र खर्च पनि अलिकति बढी चाहिँ गराउँछ नि, किनभने राहु बाह्रौँ भावमा बसेको छ, त्यसले तपाईँको खर्चलाई भने अलिकति बढी मात्रामा हुन्छ। र यहाँलाई यो वर्षमा अलिकति सपना राति सुतेको अवस्थामा सपनाहरू बिग्रने अथवा सपनामा सर्पहरू देखिने किसिमको स्थिति पनि सिर्जना हुनसक्छ। अप्रेल, मे, सेप्टेम्बर महिना यहाँको लागि विशेष राम्रो छ। शिक्षामा पनि यो समयमा शिक्षा सुरु गरेको अथवा यो समयमा परीक्षाहरू दिएको कुनै पनि परीक्षा दिँदै हुनुहुन्छ अथवा कतितिर कुनैमा कम्पिटिसन गर्दै हुनुहुन्छ भने पनि यो समयमा गर्नुभयो भने अप्रेल, फेब्रुअरी, मे महिनामा अथवा सेप्टेम्बर महिनामा यहाँहरूले कम्पिटिसनमा कतितिर फर्महरू भर्नुभयो अथवा भाग लिनुभयो भने चाहिँ यहाँको निकै राम्रो चाहिँ रहनेछ। मेहनत अनुसार सफलता प्राप्त गर्नेछ। नयाँ सामानहरू खरिद गर्ने, घरमा डेकोरेसनको लागि होस् अथवा घर प्रयोजनको लागि अलिकति राम्रो केही सामानहरू चाहिँ यहाँहरूले प्रयोग गर्न सक्नु, प्रयोग गर्ने स्थिति भएको छ। यहाँ खरिद गर्नुपर्ने, खरिद गरेर केही खर्चहरू चाहिँ गर्नुपर्ने हुन्छ अथवा खरिद गर्नै पर्ने स्थिति सिर्जना हुन सक्छ। साथीभाइहरूबाट राम्रो सहयोग रहनेछ यहाँहरूलाई, पार्टनरबाट पनि राम्रो रहनेछ। तर तपाईँको ससुराल पक्षमा भने यो वर्ष अलिकति केही समस्याहरू सिर्जना हुन सक्छ। ससुराल तर्फबाट केही समस्याहरू भएर तपाईँले गएर त्यहाँ चाहिँ केही सहयोग गर्नुपर्ने स्थिति पनि सिर्जना हुन सक्छ। सन्तान यो समयमा अप्रेल अगस्तमा अथवा अप्रेल अथवा देखि अगस्तको बिचमा चाहिँ यहाँहरूलाई सन्तान प्राप्तिको योगहरू पनि देखिन सक्छ, राम्रो देखिरहेको छ। प्रेम सम्बन्ध राम्रो रहेको छ। प्रेम सम्बन्धमा यहाँहरूले नयाँ सम्बन्धहरू सुरु गर्न सक्नुहुनेछ र नयाँ सम्बन्ध गाँसिन सक्नेछ। पुरानो सम्बन्धबाट पनि यहाँहरूलाई धेरै ठुलो सहयोगहरू प्राप्त हुनेछ। यहाँहरू कतैतिर कतैबाट केही कामहरूमा निकै अल्झिएर अप्ठ्यारो स्थिति आएको अवस्थामा प्रेमी अथवा प्रेमिकाले को सहयोगले यहाँको कामहरू सफल हुने स्थिति पनि देखिएको छ। स्वास्थ्यमा भने अलिकति खराब रहनेछ। यहाँहरूलाई स्वास्थ्यमा अलिकति विशेष गरी कानमा अथवा आँखामा समस्याहरू आउन सक्ने स्थिति सिर्जना हुन सक्छ। पेटमा अलिकति विशेष गरी विचार गर्नुहोला, पेटको समस्याहरू हुन सक्छ। र यहाँहरूले कुनै जुन पेटको समस्या वा अन्य कुनै समस्याहरू सामान्य किसिमले समाधान हुँदै थियो भने पनि अपरेसन गर्नुपर्ने स्थिति सिर्जना गरिदिन सक्छ। यसमा भने अलिकति विचार गरेर काम गर्नुहोला। यहाँहरूलाई यो वर्ष राम्रो होस् भन्नको लागि बुधबारको दिनमा पन्ना धारण गर्नुहोला। पन्ना धारण गर्नुभयो भने राम्रो हुन्छ। र हरियो कपडाहरू दान गर्नुहोला। कपडा कुनै पनि सामानहरू प्रयोग गर्दाखेरि अथवा कुनै हरियो चिजहरू खाने, हरियो चिजहरूलाई प्रयोग गर्ने गर्नुहोला, राम्रो हुनेछ। यहाँको लागि यो वर्ष 5 नम्बर निकै राम्रो हुन्छ। 5 नम्बर प्रयोग गरेर काम गर्नु हुने अथवा 5 गते, 5 जोडिएको गतेहरू अथवा 5 नम्बर प्रयोग गर्नुहोला। दिशा पश्चिम दिशा राम्रो रहेको छ। कुनै पनि कामहरू गर्दाखेरिमा पश्चिम दिशालाई प्रयोग गरेर काम गर्नुभयो भने निकै राम्रो रहनेछ। यहाँहरूको लागि बार बुधबार रहेको छ। बुधबारको दिन कामहरू गर्नुभयो भने यहाँको लागि निकै राम्रो हुनेछ। र कलर प्रयोग, रङ प्रयोग गर्दाखेरिमा हरियो रङ अथवा सुन्तला कलरको रङ प्रयोग गर्नुहोला, त्यसले यहाँहरूलाई राम्रो रहनेछ। यो वर्ष मिथुन राशिको लागि निकै राम्रो र सफल रहोस्। र यहाँहरूले हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यो सम्बन्धी कुनै पनि धार्मिक कामहरूको लागि अथवा धार्मिक सम्बन्धी, धर्म सम्बन्धी, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धीको कामहरूको लागि यहाँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। कमेन्ट बक्समा लेखिदिनु होला, केही समस्या छ भने ठेगाना पनि छाड्न सक्नुहुनेछ अथवा हामीलाई सिधै सम्पर्क पनि गर्नुहुनेछ। डिस्क्रिप्सनमा यहाँहरूलाई हाम्रो नम्बर पनि उपलब्ध गराउनेछौँ। र यहाँहरूले हामीले अहिलेसम्म नयाँ भ्युज हुनुहुन्छ अथवा नयाँ कोही हुनुहुन्छ भने उहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने कुनै पनि काम गरिसकेपछि दक्षिणा दिनुपर्ने हुन्छ। हामीले अरू दक्षिणा माग्दैनौँ, एउटा सब्सक्राइब गरिदिनुहोस्, किनभने यो सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरिदिनु भयो भने यसले यहाँहरू हामीले हाम्रो सबै भिडियोहरू यहाँहरूसम्म पुग्नेछ, त्यो माध्यम बन्नेछ र यसले यो भिडियोले यहाँहरूको जीवन अथवा कामहरूलाई धेरै सफल बनाउनको लागि ठुलो रोल खेल्नेछ, ठुलो माध्यम बन्नेछ भन्ने हामीले आशा गरेका छौँ। र यहाँहरूले हामीलाई आशा छ यहाँहरूले यो भिडियोलाई राम्रो मानिदिनु भएको छ। राम्रो यदि कुनै समस्याहरू छ, यसमा केही कमेन्ट हामीले सुधार्न पर्ने छ भने कमेन्ट बक्समा लेखिदिनु होला, हामीले यसलाई सुधारेर अझ प्रभावकारी बनाउने गराउँदै रहिहाल्नेछौँ। हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद।